जेन जी सरकारको एक्सन, प्लान बी सुरु भएपछि नेतादेखि कर्मचारीसम्मको निदहराम। नेपाल ट्रस्ट र नलिन चोकपछि पोखराको पालो, पूर्व राष्ट्रपतिदेखि पूर्व प्रधानमन्त्रीसम्म निशानामा। जेन जी सरकारले ठूला भ्रष्टाचारको फाइल खोल्न थालेपछि राजनीतिक दलका नेतादेखि कर्मचारीसम्मको निदहराम भएको छ। नेपाल ट्रस्टको जग्गा भाडामा दिने प्रकरणमा सिआईबीले अनुसन्धान थालेको एक महिनाभित्रै अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचार सम्बन्धी फाइल खोलेपछि यस्तो बनेको हो। यो बीचमा सरकारले नलिनचोक हेलिपोर्टको फाइल समेत खोलेको छ भने राजनीतिक आडमा बस्दै आएका व्यापारीलाई अनुसन्धानमा तान्ने काम भएको छ। फलत यसको तार आफूसम्म आइपुग्ने भन्दै केपी शर्मा ओली जस्ता नेता समेत तर्सिँदा कतिपयले जेन जी आन्दोलनमा भएको विध्वंसबारे जाँचबुझ आयोगले काम गर्न नसकेको अवस्थामा सरकारले थालेको प्लान बीका रूपमा समेत हेरेका छन्। हुन पनि राज्यकोषबाट उपचार खर्च लिने पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र पूर्व प्रधानमन्त्री झलनाथ खनाल बारेमा समेत अनुसन्धान सुरु भएको छ। यता ओली र रमेश लेखकलाई पक्राउ नगरे देशव्यापी आन्दोलन गर्ने जेन जी नेता सुदन गुरुङले बताएका छन् भने आयोगले उनीहरूलाई बयान लिने समेत सकेको अवस्था छैन। यही कारण पछिल्ला समय सरकारले फाइल खोलेर दबाब दिएको भाष्यलाई समेत नकार्न सकिने अवस्था छैन। यो मुद्दामा 5 पूर्व मन्त्रीसहित सचिवहरू विरुद्ध पनि मुद्दा दायर भएको छ भने उनीहरू विरुद्धको मुद्दामा 8 अर्ब 36 करोड 73 लाख 55,297 रुपियाँ बिगो दाबी गरेको छ। आखिर के हो त यो प्रकरण? राष्ट्रिय गौरवको आयोजना मानिएको पोखरा विमानस्थल निर्माणका क्रममा नीतिगत र प्राविधिक दुवै तरिकाले भ्रष्टाचार भएको निष्कर्ष अख्तियारले निकालेको छ। यस प्रकरणमा पूर्व मन्त्री, पूर्व सचिव, उच्च पदस्थ कर्मचारी, चिनिया निर्माण कम्पनी समेतको मिलोमतोमा राज्यलाई अर्बौं नोक्सान पुर्याइरहेको दावी गरिएको छ। फलत पूर्व मन्त्रीहरू भीम आचार्य, रामकुमार श्रेष्ठ, दीपक अमात्य, डाक्टर रामशरण महत, तत्कालीन अर्थमन्त्री र स्वर्गीय पोष्ट बहादुर बोगटी, तत्कालीन पर्यटन मन्त्री, त्यस्तै पूर्व सचिवहरू रामकृष्ण तिमल्सिना, सुरेशमान श्रेष्ठ, मधुकुमार मरासिनी लगायतलाई प्रतिवादी बनाइएको छ। त्यस्तै नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारी, पूर्व निर्देशक मुरारी भण्डारी लगायतका कर्मचारी र विमानस्थल बनाउने चिनिया ठेकेदार कम्पनी समेत प्रतिवादी छन्। प्राधिकरणले उल्टै छुट्टै करोडौं रुपियाँ भुक्तानी गर्यो। उदाहरण, छिने डाँडा काट्न ठेकेदारले गर्नुपर्नेमा प्राधिकरणले 32 करोड छुट्टै दियो। त्यस्तै काम नै नभएको वा सामान नै नल्याएको शीर्षकमा डलरमा भुक्तानी गरियो। उदाहरण, इन्धन ट्याङ्की बनेकै छैन तर पनि पैसा भने भुक्तानी भयो। विमानस्थल बनाउने बाहिरबाट माटो ल्याइएन तर 55 लाख डलर भुक्तानी भयो भने विमानस्थलको धावन मार्गको उचाइ र मोटाइ तोकिएको मापदण्डभन्दा कम बनाइयो। प्राकृतिक सतहभन्दा 20 फिट गहिरोमा रनवे बनाइएको छ। यसबाहेक ठेकेदारले तिर्नुपर्ने कर मन्त्री र सचिवहरूको मिलेमतोमा छुट दियो। यसबाट राज्यलाई 2 अर्ब 20 करोड घाटा भयो। त्यस्तै माटोमा समेत उनीहरूले महाघोटाला गर्न भ्याए। फलत माटो भर्ने र थिच्ने काम मात्रै अर्बौं रुपियाँको अनियमितता देखिएको छ। जबकि चिनिया कम्पनीले भने संसदीय समितिको प्रतिवेदनमाथि नै प्रश्न उठाएको थियो। को को बचे? यो मुद्दाबाट पूर्व प्रधानमन्त्री सुशील कोइराला भने बचे। उनको मृत्यु भइसकेको भन्दै थप बुझ्न नपर्ने अख्तियारले आरोपपत्रमा उल्लेख गरेको छ। यही मुद्दामा तत्कालीन मन्त्री पोष्टबहादुर बोगटीलाई भने अख्तियारले प्रतिवादी बनाएको छ। उनको निधन भइसकेकाले पत्नी राममाया बोगटीलाई प्रतिवादी बनाएर अख्तियारले मुद्दा लगेको छ।